नेपाल ट्रेड युनियन काँग्रेस जिल्ला कार्य समिति कैलालीको आयोजनामा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा श्रमिक हक–हित, संगठन सुदृढीकरण तथा आसन्न निर्वाचन रणनीतिबारे केन्द्रित अन्तर्क्रियात्मक कार्यक्रम शुक्रबार लम्कीमा सम्पन्न भएको छ। कार्यक्रममा नेपाली कांग्रेसका प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार विजय बहादुर स्वाँरसहित ट्रेड युनियनका विभिन्न तहका प्रतिनिधिहरूबीच व्यापक छलफल भएको थियो। नेपाल ट्रेड युनियन काँग्रेस कैलाली जिल्ला अध्यक्ष सुरत बहादुर स्वाँरको सभापतित्वमा सम्पन्न कार्यक्रममा केन्द्रीय कार्यसमिति महासचिव अजय कुमार राई प्रमुख अतिथि रहनु भएको थियो। कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका केन्द्रीय अध्यक्ष समेत रहेका उम्मेद्वार स्वाँर, नेपाल यातायात मजदुर संघका राष्ट्रिय अध्यक्ष धर्म भण्डारी, नेपाल शिक्षक संघका केन्द्रीय महासचिव ज्ञानेन्द्र बहादुर रावल, नेपाली कांग्रेस केन्द्रीय सदस्य हेमबहादुर रावल, पूर्व आमन्त्रित केन्द्रीय सदस्य मोहनसिंह राठौर तथा अखिल नेपाल फुटबल संघका केन्द्रीय उपाध्यक्ष दीर्घबहादुर केसी, नेपाल ट्रेड युनियनका नेता सुनिल कार्की लगायतकाको सहभागिता रहेको थियो। कार्यक्रममा लम्कीचुवा नगरपालिकाका नगर प्रमुख सुशीला साई सहित सुदूरपश्चिम प्रदेश तथा जिल्ला तहका विभिन्न ट्रेड युनियन र पेसागत संगठनका पदाधिकारीको समेत सहभागिता रहेको थियो। निर्वाचन परिचालन समिति विज्ञ सल्लाहकार सुनिल कुमार कार्कीको स्वागत मन्तव्यसँगै सुरु भएको कार्यक्रमको सञ्चालन नेपाल प्रेस युनियनका नेता तथा पत्रकार लोकबहादुर देउवाले गर्नुभएको थियो। अन्तर्क्रिया कार्यक्रममा वक्ताहरूले श्रमिकको सामाजिक सुरक्षा सुनिश्चितता, न्यूनतम पारिश्रमिकको प्रभावकारिता कार्यान्वयन, रोजगारीको स्थायित्व तथा ट्रेड युनियन अधिकार संरक्षणलाई प्राथमिकता राख्नुपर्ने धारणा व्यक्त गरेका थिए। उम्मेद्वार विजय बहादुर स्वाँरले श्रमिक वर्गको आवाज संसदसम्म सशक्त रूपमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्दै श्रमिक मैत्री नीति निर्माणमा सक्रिय भूमिका खेल्ने बताउनुभयो। कार्यक्रमले श्रमिक संगठन र राजनैतिक नेतृत्वबीच सहकार्य, समन्वय तथा विश्वास अभिवृद्धि गर्ने अपेक्षा सहभागीहरूले गरेका थिए।
केही समय साथीहरूको बिचमा, तर हामी सबै एकजुट भएर लाग्यौँ। सबै नेतृत्व सडकमा एक ठाउँमा उभियौँ हामी। अब यो तपाईँको अगाडि उभिएको मोहन सिंह राठौर मान्छे गाना जान्दैन, नाच्नु भने जान्दैन, तर सडकमा नाचेको हो नि त यो बहिनीलाई जिताउनलाई देख्नु भएको छ हो कि? त्यसपछि आयो प्रदेशको चुनाव। प्रदेशको चुनावमा कमलबहादुर शाही उम्मेदवार हुनुभयो। त्यति बेला पनि हामी एक ढिक्का भएर हामी आयौँ र विजय प्राप्त गऱ्यौँ। यो बितेका दिनहरूले पनि यो देखाएको छ, हाम्रो एकताले नै हाम्रो विजय सुनिश्चित गराउँछ भन्ने कुरा।
हाम्रा अग्रज नेताहरूका घर जलेका, केही रहेन भने हाम्रा सन्त नेता कृष्णप्रसादको एउटा आश्रम पनि जलाइदियो। मलाई याद छ साथी हो, 2015 सालको चुनाव भइसकेपछि यसै यातायात क्षेत्रको मन्त्री गणेशमानजी हुँदा मैले पार्टीबाट एउटा काम गर्ने मौका पाएको थिएँ। उहाँको मन्त्रीमण्डलमा कसरी उहाँले के काम गर्नुभएको रहेछ भन्दा मलाई 2059 सालमा नेपाल सरकार हाम्रो पार्टीले नेपाल एयरलाइन्सको डाइरेक्टर बनाएको थियो। त्यो एयरलाइन्स कसरी बन्छ भन्दा त्यहाँ गणेशमानजी बिपीले एउटा नयाँ चाहिँ विधान बनाएको रहेछ, के अरे नियमावली बनाएको रहेछ। त्यसपछि 17 साल भइसकेपछि त्यो विधानलाई त्यत्तिकै स्थगित राखे। आज त्यो एयरलाइन्सको हालत के भयो? यस्तै गर्दा यो बदलिँदो परिस्थितिमा जुन विशेष महाधिवेशन भयो, अहिले हामी एउटा मिसनमा छौँ। अहिले मलाई के लाग्छ, 6 गते जनकपुरमा भएको प्रतिज्ञा पत्रको आम सभा र हिजो 1 बजे टेलिभिजनमा लाइभ भएको राष्ट्रिय सभाको बेलुका 7 बजेसम्म हाम्रा सभापतिलाई एकजनाले कस्तो क्वेसन सोध्यो भने बाख्रा चोरको आरोप पनि लगायो र हाम्रो सभापतिले के जवाब दिनुभयो तपाईँहरूलाई सुनाइदिन्छु। नेपाली काङ्ग्रेस एउटा यस्तो काङ्ग्रेस हो, नेपाली काङ्ग्रेसको उम्मेदवारलाई जस्ता प्रश्न पनि सोध्न पाउने यही लोकतन्त्र नेपाली काङ्ग्रेसमा छ। त्यसकारणले तपाईँको जवाब म दिन्छु भन्नुभयो। यो लोकतन्त्रका लागि आज यो पेसाकर्मी साथीहरू यहाँ हुनुहुन्छ, लाखौँ चाहिँ तपाईँहरूसित मजदुरहरू छन्। अहिले हामी कस्तो अवस्थामा छौँ भन्दा नेपाली काङ्ग्रेसले यदि यो वर्ष सरकार बनाएन भने नेपाल रहन्छ कि रहँदैन, नेपालको संविधान रहन्छ कि रहँदैन, यो चिन्ताको विषय छ।
काम गर्नुहोस् भनेर व्यावसायिक लाइनमा पनि उहाँहरूले पठाइदिए। एउटा हाम्रो टिम छ यहाँ, कुमारजी हामी यहीँ हुनुहुन्छ। अहिले एन्फाको चाहिँ नेसनल प्रेसिडेन्टमा उहाँ फाइट गर्दै हुनुहुन्छ। उहाँ पनि यातायात मजदुर सङ्घमा पुरानो साथीहरू हामी जोडिएका छौँ। तर हामी अहिलेसम्म पनि जोडिएका छौँ। हरेक चुनाव हामीलाई नै लाग्छ फेरि। यो हाम्रो एउटा टिम छ यातायातको, मजदुरको, सबैको चुनावमा हामी एक्टिभेट नै हुन्छौँ।